तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा उनकै पार्टीको एक घटकसहित प्रतिपक्षमा रहेका दलहरूले विरोध गरे। ओलीले बारम्बार यो संसदको औचित्य नभएकोले विघटन गरेको भनेर आफ्नो बचाउ गर्दा विपक्षीहरू भने सडकदेखि अदालतसम्मै पुगे। अन्तत दुवै पटक यो गैर संवैधानिक भएको पुष्टि भयो। विपक्षीहरूले त्यतिबेला ओलीले बारम्बार गैर संवैधानिक काम गरेको, अध्यादेशबाट पार्टी चलाउन खोजेको, बालुवाटारलाई पार्टी कार्यालय जस्तो बनाएको लगायतका कैयौं आरोप लगाएका थिए। सबै राष्ट्रहित र संविधान विरुद्धका कामहरू ओलीले गरेको बताउने उनीहरूको आरोपमा आफ्नै दलभित्र हेपिएको आक्रोश समेत जोडिएको थियो। अर्थात् ओली सरकारमा रहिरहे देश प्रतिगमनतिर जाने हौवा फिजाएका उनीहरूले अहिले आफै सो गल्ती दोहोऱ्याइरहेका छन्। तत्कालीन समयमा उनीहरूले उठाएका मुद्दा जायज थिए। ओलीले बारम्बार गल्ती गरेकै थिए, तर त्यसलाई प्रतिगमन मानेकाहरूकै सरकार अग्रगमनतर्फ अघि बढ्न नसकेपछि सत्ता गठबन्धनलाई आफ्नो औचित्य पुष्टि गर्न धौधौ परिरहेको छ। अवस्था कस्तोसम्म छ भने सत्ता बाँडफाँडमा कुरो नमिल्दा विगत एक महिना यता मन्त्री परिषद विस्तार समेत हुन सकेको छैन।
52-53 सालको चुनावपछिको हङ पार्लियामेन्ट जस्तै नेपालमा यो फेरि सुरु भइसक्यो कि चाहे जेसुकै लेख्नुहोस्, प्रवृत्ति र मानसिकता र व्यवहारमा परिवर्तन नआएपछि जस्ता तस्तै हुँदो रहेछ त। अनि आज यो एक महिनाभन्दा बढ लामो समयसम्म मन्त्रीमण्डल गठन नभएको पनि पूर्णता नपाएको कारण माधव नेपालकै छाउराहरूलाई हिजो कराएको थिए नि, कता कता कराएर चिल्लाएका थिए, उहाँलाई त्यो मन्त्रीमण्डलको अंश दिनको लागि अप्ठ्यारो परिराखेर ढिलो भइराखेको थियो।
ओलीले संसदबाट कानुन बनाउनुको सट्टा अधिवेशन अन्त्य र संसद भङ्ग गरी अध्यादेश ल्याएका थिए। सर्वोच्च अदालतले दोस्रो पटक पुनः स्थापना गरेको प्रतिनिधि सभाको अधिवेशन देउबा नेतृत्वको सरकारले 30 दिनमै अन्त्य गरिदिएको छ। यो सरकारले पनि संसदलाई बिजनेस नै दिन सकेन। संसदको मुख्य काम देशलाई आवश्यक कानुन बनाउनु हो। एक वर्ष यता एउटै कानुन बनेन, तर यो अवधिमा सांसदको तलब भत्तामा 32 करोड रुपियाँ खर्च भयो। कुनै पनि विधेयक पेश हुन नसकेको संसद आरोप प्रत्यारोप र गाली गलौजको थलो बन्यो। बरु देउबाले दल फुटाउने सहज हुने गरी अध्यादेश ल्याउन रातारात संसद अधिवेशन अन्त्य गरिदिए, जुन कार्यलाई उनीहरूले प्रतिपक्षमा हुँदा प्रतिगमन मानेका थिए। गत वर्ष केपी ओली नेतृत्वको सरकारले यस्तै प्रकृतिको अध्यादेश ल्याउँदा चर्को विरोध गरेको काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनेको एक महिनामै ल्याएको उस्तै अध्यादेशको विषयले निकै आलोचना खेपिरहेको छ। आफूलाई अग्रगमनकारी मान्ने गठबन्धन पनि ओलीकै बाटोमा लागेको छ।
केपी ओलीले अध्यादेश ल्याउँदा हामीले धेरै चर्कैसँग विरोध गरेको हो। यो अध्यादेश ल्याएर पार्टी आन्दोलन के गर्न खोजेको भनेर हामीले गरेको हो। अहिले फेरि देउबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, ठुलै डिबेट भएको छ। एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ।
दुई तिहाई समर्थनसहित सत्तामा पुगेका ओली 41 महिना नबित्दै प्रतिपक्षमा पुगेको नजिकबाट देखेका देउवाले आफ्नो दललाई मात्र होइन गठबन्धनका दललाई विश्वासमा लिएर अघि बढ्ने आशा राखिएको थियो। संविधानको जग बसाउने तथा प्रतिनिधि सभाको पूर्ण कार्यकाल सञ्चालन गरेर देशलाई राजनीतिक स्थायित्वको बाटोमा अघि बढाउने छन् भन्ने धेरैको अपेक्षा थियो। गठबन्धनको सरकार ओलीले झैं जनताको प्रतिनिधिमूलक संस्था संसदलाई बाइपास गरेर संविधान र कानुन विपरीत अघि नबढ्ने आशाको विपरीत पछिल्ला कदमहरूले जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ भएको छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट।